लगानीको संसारमा सबैभन्दा ठूलो लडाईँ केसँग हुन्छ? धेरैलाई लाग्ला यो कुनै कम्पनी वा बजारसँग हुन्छ, तर वास्तवमा यो आफ्नै भावनासँगको लडाईँ हो। हेर्नुहोस् न, बजारको दैनिक उतार चढावले कहिले खुसीको लहर ल्याउँछ त कहिले डरको आँधी। र यो भावनात्मक रोलर कोस्टरमा फस्न कति पनि बेर लाग्दैन।
सोच्नुहोस् त, इतिहासकै सबैभन्दा प्रतिभाशाली दिमागहरूमध्ये एक सर आइज्याक न्युटन। उहाँ पनि बजारको भावनाबाट बच्न सक्नु भएन। कथा कस्तो छ भने उहाँले साउथ सी कम्पनीको स्टकबाट सुरुमा त राम्रै नाफा कमाउनुभयो र समयमै बाहिरिनुभयो पनि। तर जब बजारको उन्माद बढ्दै गयो, उहाँ पनि त्यो भिडको लोभमा फस्नुभयो र फेरि लगानी गर्नुभयो। नतिजा आजको हिसाबमा लगभग $3 मिलियन बराबरको घाटा। यसले एउटा कुरा प्रष्ट पार्छ, लगानीमा सफलताको लागि बौद्धिकता मात्र पर्याप्त छैन, अनुशासन र भावनात्मक नियन्त्रण त्योभन्दा धेरै महत्त्वपूर्ण छ।
यसले हामीलाई आजको सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याउँछ। एक लगानीकर्ताले बजारको यो पागलपनलाई कसरी आफ्नो फाइदाको लागि प्रयोग गर्न सक्छ? बजारको अस्थिरतालाई खतराको रूपमा होइन, अवसरको रूपमा हेर्ने तरिका के हो त? खैर, यसको जवाफ एक महान लगानी गुरुले धेरै वर्ष पहिले नै दिनुभएको छ।
यो हो बेन्जामिन ग्राहमको त्यो क्लासिक पुस्तक the intelligent investor. Warren बफेटले त यसलाई लगानीमा लेखिएको सबैभन्दा राम्रो पुस्तक नै भनेका छन्। यो किताबमा ग्राहमले लगानीकर्ताको यही भावनात्मक दुविधालाई समाधान गर्न एक सरल तर निकै शक्तिशाली मानसिक उपकरणबारे बताएका छन्, जुन आज पनि उत्तिकै सान्दर्भिक छ।
ग्राहमको समाधान कुनै जटिल सूत्रमा होइन, बरु एउटा सरल कथामा लुकेको छ। कल्पना गरौँ, लगानीकर्ताको एक व्यापारिक साझेदार छ र उनको नाम हो मिस्टर मार्केट।
अब यो मिस्टर मार्केटको चरित्र नै ग्राहमको मुख्य विचारको केन्द्र हो। कल्पना गर्नुहोस्, मिस्टर मार्केट हरेक दिन लगानीकर्ताको ढोकामा आउँछन् र उनीसँग भएको सम्पत्तिको लागि एउटा मूल्य प्रस्ताव गर्छन्। उनले किन्न वा बेच्न कहिल्यै कर गर्दैनन्, केवल एउटा मूल्य बताउँछन्।
कहिलेकाहीँ मिस्टर मार्केट यति धेरै उत्साहित र आशावादी हुन्छन् कि उनलाई सबै कुरा राम्रो मात्रै देखिन्छ। यस्तो बेला उनी लगानीकर्ताको सेयरको लागि अस्वाभाविक रूपमा एकदमै महँगो मूल्य तिर्न पनि तयार हुन्छन्, मानौ पैसाको कुनै मूल्य नै छैन।
तर अर्को दिन त्यही मिस्टर मार्केट निराशाको गहिरो खाडलमा डुबेका हुन सक्छन्। उनी यति डराउँछन् कि उनलाई लाग्छ संसारै डुब्न लागेको छ र त्यही डरले उनी आफ्नो सेयरहरू कौडीको भावमा बेच्न तयार हुन्छन्।
र यहीँनिर लुकेको छ ग्राहमको सबैभन्दा महत्त्वपूर्ण पाठ। मिस्टर मार्केट लगानीकर्तालाई मार्गदर्शन गर्न होइन, सेवा गर्न आएका हुन्। उनको मुडले लगानीकर्ताको निर्णयलाई प्रभावित पार्नु हुँदैन। उनको प्रस्ताव तब मात्र स्वीकार गर्नुपर्छ जब त्यो लगानीकर्ताको हितमा हुन्छ।
अब प्रश्न यो हो कि लगानीकर्ता मिस्टर मार्केटको भावनामा बग्छ वा आफ्नै विश्लेषणमा अडिग रहन्छ। यही भिन्नताले नै एक सट्टेबाज र एक अनुशासित लगानीकर्तालाई छुट्याउँछ। धेरैजसो मानिसहरू बजारको टाइमिङ गर्ने खेलमा फस्छन्, अर्थात् बजार कहिले माथि जान्छ र कहिले तल झर्छ भनेर अनुमान लगाउन खोज्छन्। तर ग्राहमका अनुसार एक बुद्धिमान लगानीकर्ताले प्राइसिङमा ध्यान केन्द्रित गर्छ। उसको लागि एउटै प्रश्न महत्त्वपूर्ण हुन्छ, के यो व्यवसायको वास्तविक मूल्य अहिलेको बजार मूल्यभन्दा बढी छ? यदि छ भने किन्ने, छैन भने चुप लागेर बस्ने। यो नै ग्राहमको दर्शनको सार हो। जब मिस्टर मार्केट आशावादी भएर एकदमै उच्च मूल्य प्रस्ताव गर्छन्, त्यो बेच्ने समय हो। र जब उनी निराश भएर सस्तोमा बेच्न तयार हुन्छन्, त्यो किन्ने सबैभन्दा राम्रो समय हो। भन्नुको मतलब, एक चतुर लगानीकर्ताले भिडको भावनाको फाइदा उठाउँछ, त्यसको शिकार बन्दैन।
अब यो तर्कलाई सबैभन्दा कठिन परिस्थितिमा लागू गरेर हेरौँ, जब बजार क्र्यास हुन्छ। धेरैको लागि यो विनाशको सङ्केत हो, तर मिस्टर मार्केटको दृष्टिकोणबाट हेर्दा यो वास्तवमा के हो त?
यो सुन्दा अचम्म लाग्न सक्छ, तर सत्य यही हो। यदि कोही दीर्घकालीन खरिदकर्ता हो जसले बेच्ने भन्दा बढी किन्ने योजना बनाएको छ भने मूल्य घट्नु उसका लागि त राम्रो खबर हो नि। जसरी हामीलाई मनपर्ने सामानहरू सेलमा पाउँदा खुसी लाग्छ, स्टक मार्केटमा पनि त्यही नियम लागू हुन्छ।
यसको पछाडिको तर्क एकदमै सरल छ। पहिलो, जब बजार लगातार घट्छ, जसलाई बियर मार्केट पनि भनिन्छ, राम्रा कम्पनीहरूको सेयर सस्तो मूल्यमा किन्न पाइन्छ, मानौ डिस्काउन्टमा। दोस्रो, उही रकमले पहिलेभन्दा धेरै सेयर किन्न सकिन्छ, जसले भविष्यमा प्रतिफल बढ्ने सम्भावनालाई झनै बलियो बनाउँछ।
अब स्क्रिनमा देखिएको यो सङ्ख्यालाई एकछिन ध्यान दिएर हेरौँ। यो कुनै सामान्य अङ्क होइन।
यो अनुशासित लगानीको शक्तिको एक ज्वलन्त प्रमाण हो, त्यो पनि इतिहासको सबैभन्दा खराब समयमा।
हो, यो संख्याले देखाउँछ कि यदि कसैले सन् 1929को महामन्दीको सबैभन्दा खराब दशकमा हरेक महिना केवल $100 लगानी गर्दै गएको भए त्यो दशकको अन्त्यसम्ममा उसको लगानी बढेर $15,000 भन्दा बढी हुन्थ्यो। यसले के प्रमाणित गर्छ भने मूल्य घट्दा डराएर भाग्नुको सट्टा नियमित रूपमा खरिद गर्दै जानु नै एक सफल रणनीति हो।
अन्ततः सबै कुराको निचोड यही एउटा भनाइमा आउँछ। लगानीमा सफलता बजारलाई जित्नुमा होइन, आफैलाई नियन्त्रण गर्नुमा छ। लगानीकर्ताको सबैभन्दा ठूलो शत्रु बाहिरी बजार होइन, बरु आफ्नै भित्री भावनाहरू हुन्।
यसो भए केमा ध्यान केन्द्रित गर्ने त? बजारको भविष्यवाणी गर्न त सकिँदैन, तर त्यहाँ धेरै महत्त्वपूर्ण कुराहरू छन् जुन पूर्ण रूपमा एक लगानीकर्ताको आफ्नै नियन्त्रणमा हुन्छन्।
जस्तै कति ब्रोकरेज लागत तिर्ने, कुन फन्ड छान्ने, कति जोखिम लिने, आफ्नो अपेक्षा कस्तो राख्ने र सबैभन्दा महत्त्वपूर्ण बजार घट्दा कस्तो प्रतिक्रिया दिने, यी सबै कुराहरू लगानीकर्ताको आफ्नै नियन्त्रणमा हुन्छन् र यिनै कुराहरूमा अनुशासन कायम गर्नु नै सफल लगानीको साँचो हो।
भन्नुको मतलब लगानी अरूलाई जित्ने दौड होइन, यो एक व्यक्तिगत यात्रा हो। सफलताको मापन अरूको प्रदर्शनसँग तुलना गरेर हुँदैन, बरु आफ्नै वित्तीय लक्ष्यहरू पूरा गर्न कत्तिको अनुशासित रहन सकिन्छ भन्ने कुराले निर्धारण गर्छ।
अन्तमा यो प्रश्नमा विचार गरौँ, लगानीको सबैभन्दा ठूलो वित्तीय जोखिम बजारमा छ कि ऐनामा? बेन्जामिन ग्राहमको पाठअनुसार यदि ऐनामा देखिने व्यक्तिलाई नियन्त्रण गर्न सकियो भने बजारको कुनै पनि आँधीबेहरीलाई सजिलैसँग सामना गर्न सकिन्छ।